हेलो साथीहरू नमस्कार, म विद्या राईको तर्फबाट I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको भिडियो सुरु गरेँ है त। आजको भिडियोमा स्पेसल के छ भने म चाहिँ जहिले पनि अनलाइन अर्डर गर्दाखेरि प्रायः जसो दराज अनलाइन सपिङबाट अनलाइन अर्डर गर्दछु अनि त्यहाँको मैले अर्डर गरेको सामानहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। सामान आउन चाहिँ हिजो आएको हो अनि मैले चाहिँ खोलेर हेरेको थिएँ अनि म तपाईँहरूलाई देखाउँछु भनेर सोचिरहेको थिएँ। हेर्नुहोस् है, मैले चाहिँ दराज अनलाइन सपिङबाट अर्डर गर्छु नि त, अनलाइन सपिङ गर्छु। अनि मैले चाहिँ यो 1081को सामान अर्डर गरेको थिएँ, त्यो चाहिँ मैले खोलेर राखिसकेको छु, त्यो युज गरिसकेको छु, त्यही भएर हो। अनि म तपाईँहरूलाई देखाउन जान्छु कि दराज अनलाइन सपिङमा चाहिँ प्रायः जसो एउटा एउटा सामान अर्डर गर्दा चाहिँ अलिकति घाटा हुन्छ, अलिक थोरैको सामान अर्डर गर्दाखेरि त्यसको डेलिभरी चार्ज हुन्छ नि त। तर कुनै कुनै सामानहरूमा चाहिँ एकदमै त्यहाँ अफरहरू हुन्छ क्या, अनि कति पर्सेन्ट अफर हुन्छ, अनि त्यहाँ चाहिँ गर्दाखेरि एकदमै राम्रो लाग्यो। मैले चाहिँ सामसुङको मेरो चाहिँ चार्जर बिग्रिरहेको थियो नि त, अनि त्यही भएर मैले दराज अनलाइनबाटै गर्दाखेरि यो सामसुङको चार्जर हो, यसको केबल भयो अनि यसको यो के भन्छ डक टाउको गरेर जम्मा चाहिँ यसको प्राइस चाहिँ 633 थियो होइन, अनि 214 डेलिभरी चार्ज चाहिँ 664 रुपियाँ परेको थियो यसलाई। यसमा पनि मैले केही पर्सेन्ट मेरो दराजमा मैले कन्टिन्यू युजर हो नि त, त्यही भएर मलाई चाहिँ त्यहाँ डेलिभरी चार्ज फी अनि ऊ भइराखेको हुन्छ क्या, त्यहाँ के के त ऊ गर्नुपर्ने हुन्छ कलेक्ट गरेर त्यसमा पनि छुट्टै भइराखेको हुन्छ। अनि मैले 664 रुपियाँमा पाएको हो, त्यो अलिक महँगो हुन आउँथ्यो तर अलिकति केही न केही पर्सेन्ट चाहिँ मलाई भएको थियो विशेष। अनि अर्को छ, म तपाईँहरूलाई देखाउन चाहन्छु, यो छ 239 रुपियाँको हो क्या खास, अनि यसको डेलिभरी 239 मात्रै हो, तर लास्टमा डेलिभरी चार्ज चाहिँ 389 रुपियाँ पर्यो। यस्तो थोरै थोरैकोमा चाहिँ अलिक ऊ हुन्छ क्या, घाटा हुन्छ। फ्यान छ, कस्तो राम्रो छ है, कलरै म खाइहाल्नु जस्तो। ल हेर्न सक्नुहुन्छ, अझै बढ्यो, अझै 3 स्टेपसम्म बढ्छ, एकदमै राम्रो हावा आयो। वाउ, यस्तो छ यो चाहिँ एकदमै, यो कस्तो राम्रो लाग्यो क्या, तर डेलिभरी चार्जले गर्दाखेरि यो यसमै अनि हामीले उ गऱ्यौँ भने चाहिँ के भन्छ, जस्तै यो मैले त एउटा अर्डर गर्दाखेरि घाटा भएको हो नि त, दुई तिनवटा त्यस्तो हुँदाखेरि चाहिँ एकदमै राम्रो, मलाई एकदमै मन परेको फ्यान, कस्तो दामी छ। जम्मा 398 पऱ्यो, यो 89 पऱ्यो। यो चाहिँ अलिकति एउटा मात्रै लिने भएको कारणले है। अब देख्न सक्नुहुन्छ 848 रुपियाँ, यो चाहिँ विशेष अफर थियो होइन, कति प्राइसको थियो, 1700 कतिको थियो होइन, इयरपड्स हो, 1700 पर्नेलाई अफरमा राखेको थियो, 848 पर्यो। यसमा चाहिँ दुईवटा थियो क्या, फेरि मैले यस्तो राम्रो क्युट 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 यो इयरपड पाएको छु, कस्तो दामी, मलाई मन पर्यो। यसमा चाहिँ विशेष के थियो भने नि, फ्यान थियो क्या, फ्यान थियो, तर त्यो चाहिँ नानीले लगेछ, म तपाईँहरूलाई देखाउँथेँ, देखाउन पाइनँ होइन। तर त्यो एकदमै सानो भए पनि कस्तो क्युट छ, त्यसमा चाहिँ बत्ती पनि बल्छ कलर कलरको, अनि नानीले युज गर्न लगेको छ, एकदमै राम्रो छ त्यो चाहिँ, साँच्चै दामी छ, दामी लागेको साँच्चै। यसमा चाहिँ विशेष अफरले गर्दाखेरि मैले फाइदा भयो मलाई। अनि अर्को छ सबैभन्दा धेरै मलाई फाइदा भएको एउटा दराज अनलाइन सपिङ, म रेगुलर युजर हो, धेरै वर्ष अगाडिदेखि, मतलब यो मैले 2019देखि सुरु गरेको दराज अनलाइन सपिङ गर्न। पहिला पहिला सुरुमा चाहिँ मलाई घाटा हुन्छ जस्तो लाग्थ्यो अनलाइन सपिङ, केही केही कुरामा घाटा भए पनि केही केही कुरा चाहिँ एकदमै राम्रो लाग्छ। सिओडी पनि हुन्छ, सिओडी हो खास त्यसको, म प्रायः जस्तो सिओडी नै युज गर्छु। पहिला त सिओडीमा 10 रुपियाँ लिँदैन थियो, अहिले त सिओडी गर्दाखेरि 10 रुपियाँ लिन्छ होइन, तर राम्रो छ। अनि कुनै कुनै चाहिँ सामानहरू चाहिँ अगाडि नै पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ 1 महिना 2 महिनामा आउँछ, त्यस्तो पनि मैले गरेको छु अगाडि पेमेन्ट गरेर पनि, तर आउन चाहिँ आउँछ। मैले दराज अनलाइन सपिङ चाहिँ एकदमै भरपर्दो लाग्छ। विशेष गरी म तपाईँहरूलाई देखाउन जाँदैछु। मैले च्यातेर निकालिसकेको हो क्या। यसको देख्नुहुन्छ, देख्न सक्नुहुन्छ त, प्राइस देख्न सक्नुहुन्न होला, मैले ढाँटेको जस्तो लाग्छ होला। 2601 रुपियाँमा मैले पाएको, 2601 रुपियाँमा पाएको। म चाहिँ टिकटक लभर हो नि त, टिकटक बनाउन रुचाउँछु विशेष, अनि भ्लगहरू पनि बनाउँछु कहिलेकाहीँ। त्यो कस्तो हुँदो रहेछ भन्ने सपना हुन्छ नि त। मैले के के गरेको छैन होइन जिन्दगीमा। यस्तो सबैभन्दा धेरै म गर्ने भने खर्च गर्ने भनेको कपडामा, कस्मेटिक सामानमा, अनि यस्तै यस्तै मोबाइलहरू जस्तो हुन्छ नि खात्राङ खुत्राङ खात्राङ खुत्राङ त्यस्तोहरूमा युज गर्छु है म सबैभन्दा धेरै। मैले यो 3500 डेलिभरी ऊ समेत डेलिभरी चार्ज सुद्धा 3600 होला म यो गरेको थिएँ। यसलाई के पो भन्छ, माइक्रोफोन मैले गरेको थिएँ। तर यो एकदमै राम्रो छ, एकदमै राम्रो छ। महँगो चाहिँ महँगो हो तर राम्रो छ, राम्रो। यो चाहिँ के फोनमा मात्र नभएर त्यो क्यामेराहरू हुन्छ नि DSLR हो, त्यसमा पनि युज गर्न मिल्ने, गोप्रोहरूमा पनि युज गर्न मिल्ने भएर लिएको हो यो चाहिँ मैले यस्तो। यो चाहिँ तर मैले दराज अनलाइन सपिङबाट गरेको होइन, यो चाहिँ मैले बाहिरैबाट अर्डर गरेको हो, अनलाइन सपिङ गरेको हो, त्यही भएर अलिक महँगो पऱ्यो। यो यस्तोहरू पनि दराज अनलाइन सपिङमा चाहिँ के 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 छुटहरू हुन्छ क्या, त्यही भएर मैले विशेष गरी चाहिँ सबैभन्दा धेरै अहिलेको फेस ट्र्याक भन्ने हुन्छ, सेल्फी स्टिक नै मगाएको थिएँ दराज अनलाइन। बाहिर चाहिँ डेलिभरी चार्ज सुद्धा मैले 2800 पर्थ्यो भने 200 रुपियाँ बढी हुन्थ्यो भने मैले 2601 रुपियाँ, मतलब 200 रुपियाँ नभनौँ 199 रुपियाँ बढी मैले गर्थेँ। तर यो चाहिँ सबैभन्दा मलाई फाइदा भयो, अरूमा फाइदा नभयो। विशेष त यो इयरपडमा पनि फाइदा छ, तर विशेष गरी मलाई फाइदा भएको चाहिँ मलाई राम्रो भयो चाहिँ केमा भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु फेस ट्र्याक, यसमा फाइदा भएको छ है एकदमै। यो 2800 पर्ने बाहिर जस्तै राम्रो उमा पनि 2800 पर्ने सामान चाहिँ मतलब डेलिभरी चार्ज सहित मैले 2800 लिन्थ्यो भने यो चाहिँ 2601मा पाएँ। यसको चाहिँ खास चाहिँ 2550 थियो होला कि त्यस्तै 2600 नै थियो प्राइस होइन। तर म चाहिँ रेगुलर युजर हो नि, त्यसमा के के पर्सेन्टहरू, अनि म चाहिँ त्यो दराज अनलाइन सपिङ खोलिराख्दाखेरि त्यो हिरा मोतीहरू कलेक्ट गर्नु, के अरे डायमन्ड कलेक्ट गर्नु भन्छ, अनि त्यसमा रुपियाँहरू हुन्छ नि त, त्यो कलेक्ट गर्दै राखेपछि त्यसमा चाहिँ छुट हुन्छ। अनि डेलिभरी चार्ज चाहिँ कति 70 हो कि माइनस 70 हो कि 140 नै छुट थियो। त्यही भएर मैले यो चाहिँ त्यतिमा लिन सफल भएँ। एकदमै राम्रो छ यो। बाहिर चाहिँ यो महँगो हुन्छ होइन, महँगो छ यो चाहिँ एकदमै। अहिलेको हामीले आफ्नो ऊ अनुसार यो चाहिँ बढाउन पनि सकिन्छ एकदमै। 1.5 यसको कति यहाँ छ, 1.8 मिटर लामो छ है यो। यो चाहिँ यतिसम्म गयो अनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मोबाइल अडाउने भयो। अनि यो यसको बुक हेर्दै म सिक्छु, अनि म यसबाट भोलि बनाउँछु भिडियोहरू। यस्तै छ कुराकानीहरू चाहिँ। मैले चाहिँ यो गरेँ। सबैभन्दा मलाई फाइदा भएको चाहिँ यसमा मैले दराज अनलाइन सपिङ गर्दा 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 गरेर आजसम्म भन्दा पनि मैले योभन्दा पनि धेरै अगाडि पनि धेरै अफरहरू पाएको छु। राम्रो छ। के के सामानहरू त अब कतै अब एउटै हुँदैन नि त, नेपालभरिको अर्डर अनलाइन सपिङ हो नि त। अब जस्तै कुनै कुनै त अब केही न केही कमजोरी चाहिँ हुनसक्छ, तर राम्रो लाग्छ मलाई दराज अनलाइन सपिङ अनि एकदमै भरपर्दो लाग्छ। Thank you दराज भन्छु अनि भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।